Hello everyone, namaskar. Welcome back to my vlog. I'm on my way to Krakow for loading. Once my truck is fully loaded, I will begin my journey to Denmark. I'll be sharing the entire trip with you from the loading process to the road journey and everything in between. अहिले त है मेरो ट्रक त लोड हुँदैछ। लोडिङ पुरा भएपछि म जर्मनी हुँदै डेनमार्कको यात्रा सुरु गर्नेछु। म तपाईँलाई सम्पूर्ण यात्रामा सँगै लैजानेछु र बाटोमाहरू र सुन्दर दृश्यहरू र बाटोमा मैले अनुभव गर्ने सबै कुराहरू पनि तपाईँलाई देखाउनेछु। अहिले मेरो ट्रक लोड भइसकेपछि चाहिँ मैले त सेफ्टी बार यो चाहिँ लगाउनै पर्छ है।
Right now I'm in Poland. My truck is being loaded. Once the loading is complete, I will start my journey from Poland to Denmark. आज म तपाईँहरूलाई चाहिँ पोल्यान्डबाट चाहिँ लोडिङ गरेर जर्मनी गइरहेको छु। म तपाईँहरूलाई यो पोल्यान्ड र जर्मनीको ठाउँहरू म तपाईँहरूलाई देखाउने छु।
युरोपमा जब हामीले लोड गरिसकेपछि हामीले त यो अनलोडिङ प्लेस हेर्नुपर्ने हुन्छ। अनलोडिङ प्लेस चाहिँ मलाई कम्पनीले अलरेडी दिइसकेको छ डेनमार्कको है। अनि यो नेभिगेसनलाई मैले फलो गर्नुपर्ने हुन्छ। मेरो यात्रा चाहिँ सुरु भइसकेको छ। मेरो यात्राको क्रममा चाहिँ म तपाईँलाई ब्युटिफुल हाइवे अनि बोर्डर क्रसिङ पनि म तपाईँलाई देखाउनेछु। अहिले चाहिँ म यो पेट्रोल पम्पमा छु है। यहाँ चाहिँ मैले चाहिँ अहिले स्टप गरेको छु ट्रक।
पोल्यान्डको पार्किङमा छु। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरूले सावर पनि छ फ्रीमा है। तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ अहिले म है यहाँ बसेर तपाईँहरू खान सक्नुहुन्छ। यस्तो छ यहाँको पोल्यान्डको। अहिले चाहिँ म है यहाँ चाहिँ पोल्यान्डमा आएको छु। यो पार्किङ हो। यहाँ चाहिँ म है ड्राइभरले चाहिँ के के खानु पाउँछ पार्किङमा है म तपाईँलाई देखाउँछु। म त अहिले केएफसीको लागि गइरहेको छु है। यहाँ चाहिँ पम्पहरूमा यहाँ हरेक सुविधाहरू छ।
अहिले चाहिँ मैले दिनको ब्रेकफास्टको लागि चाहिँ यो चाहिँ केएफसी लिएको छु। यो चाहिँ मेरो 18 जोलोटीको, यो एकदम सस्तो पर्छ यहाँ चाहिँ पोल्यान्डमा।
अहिले म चाहिँ यहाँ केएफसीको लागि रोकेको छु है। केएफसी खाएर अनि फेरि मेरो ड्राइभिङ टाइम छ अझै 2 घन्टा। म अझै 2 घन्टा कन्टिन्यू ड्राइभिङ गरेर अनि म फेरि स्टप गर्नेछु है। यहाँ चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ रेस्टुरेन्ट अनि हरेक कुराहरू चाहिँ सुविधा हुन्छ है। त्यस्तो ड्राइभिङको लागि त्यस्तो केही गाह्रो हुँदैन।
यहाँको तपाईँहरू पार्किङ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ है नानीहरू खेल्नको लागि ठाउँ बनाएको हुन्छ। अनि यहाँ चाहिँ तपाईँहरू है खानाहरू लिएर पनि खानको लागि बनाएको हुन्छ। यस्तो हुन्छ यहाँको पार्किङहरू। म त अहिले ट्रकमा जाँदैछु। मेरो चाहिँ ब्रेक टाइम पनि सक्यो। 45 मिनटको ब्रेक थियो मेरो यो। I hope you enjoy the journey. Don't forget like,